हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गर्दै आज फेरि अर्को भिडियोको साथमा म उपस्थित भइसकेको छु। र अहिले चाहिँ म घरबाट निस्किएर पनि धेरै वर आइसकेको छु। र म चाहिँ कहाँ जाँदैछु त भन्दाखेरि चाहिँ म आज अलिक टाढाको यात्रा छ र यो बाइकमा म यात्रा गर्दैछु। मेरो साथमा छिन् मेरी अर्धाङ्गिनी मेस श्रीमती, अनि त्यस पछाडि म चाहिँ हामी जाँदैछौँ। हाम्रो दिदीको छोरीको चाहिँ बर्थडे छ आज। त्यो बर्थडेको लागि चाहिँ एटेन्ड गर्नको लागि हामी दुईजना जाँदैछौँ। अनि अब जाने क्रममा अब बिचमा के कस्तो हुन्छ त्यो यहाँहरूलाई म देखाइ नै हाल्नेछु। र अब चाहिँ जानुपर्ने हुन्छ सरर।
सुरुङ्गा होला खोइ के हो
सुरुङ्गा माईदेखि अलि पूर्व हो अझै।
कता यो?
त्यो ठाउँमा चाहिँ आएर नास्ता खान लागेका छौँ। यहाँ चाहिँ मोमो आइसकेको छ। उहाँले चाहिँ
मोमो खाएको
सिङ्गडा खाइवरी पनि सिद्धाइसक्नुभयो। अब मेरो यहाँ धमाधम सुरु हुँदैछ। मैले एउटा खानु पाएको छैन, तर दुईवटा जति गइसक्यो होइन। त्यस्तो छ। अब चाहिँ त्यति धेरै टाढा चाहिँ छैन, अब चाहिँ नजिकै छ। धेरै भयो यतापट्टि, यो पूर्वपट्टि नआएको धेरै भयो। अनि निकै लामो बाटो लाग्यो क्या आज चाहिँ, एकदम धेरै लामो बाटो लागेर झ्याउ भइरहेछ। बाइकमा आएको धुलै धुलो भएर बाटो उस्तै छ यति बेला, त्यति राम्रो छैन बाटो। अनि अब चाहिँ नास्ता खानुपर्ने हुन्छ, झ्याप्प नास्ता खाएर चाहिँ अनि त्यस पछाडि आरामले जानुपर्ने हुन्छ है त। बाटो त साथीहरू भनिसक्नु छैन, यति धेरै धुलो छ। यो एसियन हाइवे बनाउनु लागेको अरे, तर
त्यो बोल्ने
बाटो चाहिँ एकदम ड्यामेज भएको रहेछ। अब अहिले जाँदैछौँ, कति बेला पुगिन्छ, भोक लाग्यो अनि नास्ता खान बसेको। बफ मोमो कस्तो दामी लाग्छ यार मलाई,
मोमो त
मनपर्छ तिमीलाई? मनपर्छ बफ मोमो?
मनपर्छ नि, पर्छ खाइदिनु।
जोड मनपर्छ, तर के गर्नु
के खानु म त अगाडि के खानु अब अगाइन म के खानु मोमो मोमो त्यो
खाने? के खाऊ नि त यो,
तपाईँ
खाऊ, म खान्न।
खानु न अनि। ए सिङ्गडा खाने अझै
खाऊ नि त, खाने हो सिङ्गडा खाऊ नि त।
के
मोमो खासै मिठो रहन्छ,
खानु न छिटो
खासै मिठो चाहिँ होइन, तर होइन
बिहान बेलामा होइन।
त्यस्तो धेरै मिठो त लागेन।
यहाँ पहिला हाम्रो त्यो कुलको यहीँ त गरेको रहेछ। कुलको पूजा त्यो 2-3 वर्षमा खै कुल पूजा गर्ने।
के भनेको होइन, काली साला पकाउँदै के के
हजुर काली सर पकाउने हो त्यस्तै गर्नु सबैजना आउनुभएको थियो।
ल साथीहरू, अहिले चाहिँ हामी यति दामी ठाउँमा आएको छौँ। यहाँ चाहिँ चिया बगान यस्तो दामी छ है, हेर्न सक्नुहुन्छ सबैतिर। यति दामी चिया बगान छ। यहाँ चाहिँ हामी एकछिन आएर एकछिन घुमौँ न त, रमाइलो गरौँ न त, हेरौँ न त कस्तो रहेछ भनेर आइसकेका छौँ। र यहाँनिर एकदम रमाइलो महसुस भइरहेछ। एकदम राम्रो ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ कति धेरैसम्म चिया रहेछ है, सबै चिया बगान हो पर पर यता चिया बगान रहेछ। यहाँनिर चाहिँ चट्ट हामी दुईजना छौँ है।
अब चाहिँ एक दुईवटा चट्ट अब यति राम्रो ठाउँमा आइसकेपछि हल्का त दिनु पऱ्यो नि त होइन, फोटोसोटो खिच्नु पऱ्यो। त्यसो हुनाले अब फोटो खिच्छौँ हामी एक दुईवटा, त्यो चाहिँ तपाईँहरूलाई पनि राख्नेछौँ। र अब चाहिँ दिदीको घर पनि आउन लागिसकेको छौँ हामी चाहिँ। दिदीको घर छेउमा आएर चाहिँ यो नजिकमा दिदीको घर नजिकै आएर यो चिया बगानमा एकछिन रमाउँदैछौँ। अब चाहिँ जानुपर्ने हुन्छ कि फोटो खिच्ने हो?
फोटो खिच्ने।
फोटो खिच्ने। ल है त, फोटो खिच्दिउँ है त साथीहरू एक दुईवटा।
यस्तो गर्नु।
हामी चाहिँ बल्ल अर्जुनधारा आइपुग्न आँट्यौँ। मेरो दिदीको घर चाहिँ यहाँ अर्जुनधारा हो। अनि हामी चाहिँ बल्ल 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 घन्टा लाएर, घन्टौँ घन्टा लाएर चाहिँ हामी यहाँ आइपुग्यौँ। घर त आइपुगेको छैन, चोक चाहिँ आइपुग्यौँ। हजुर हजुर, अँ उयो देखाउँदै माथि, अँ यता हो, अँ ऊ मान्छे आउँछ यता। फलफुल किन्ने भनेको होइन यता, उ त्यता त्यहाँ फलफुल किनौँ न ल। ऊ त्यतै यहाँ चाहिँ हामी फलफुल किन्नलाई।
अहिले चाहिँ दिदीको घर नजिकै आएर यहाँ हामी चाहिँ लानु पऱ्यो नि त कोसेली अनि फलफुल किन्नको लागि। मेरो श्रीमती चाहिँ त्यहाँ गएको छ, ऊ त्यहाँनिर फलफुल लिँदैछ। फलफुल लिँदैछ, आउँदैछन् उनी चाहिँ। के के लिएको?
स्याउ, सुन्तला, चिसो। ए हो, कहाँ झन्डाउनु?
अगाडि त्यहाँ त्यो के उयो हुन्छ कि जान्छ कि? ए झन्डै लड्यो।
खै लु, म बोकिहाल्छु हौ।
लु नि त बसिहालौँ,
यो
त्यो पनि बोक्न सकिनँ,
कति थोक बोक्नु बा, यहाँ झुन्डाउनु मिल्दैन।
झरो भयो नि त भरे बाटोमा, भरे झरो भने चाहिँ यसरी राखेको छ। अब यो झरो भने के हुन्छ थाहा छैन।
ब्याग ल्याउनु।
ल ब्याग बोकौँ त। अनि अब चाहिँ जानुपर्ने हुन्छ, एकैछिन लाग्छ यहाँदेखि त धेरै लाग्दैन। खिच्दै जाने हो। ल बस न।
हामी चाहिँ हाम्रो दिदीको घर बल्ल बल्ल घर आइपुग्न आँट्यौँ। यो चाहिँ अर्जुन धारा,
घोडा घोडा हेर न,
घोडा देखाएको त। बाटो चाहिँ यहाँको खतरा बनाएको छ क्या, हामी त यस्तो राम्रो बनाएको छ।
कस्तो राम्रो बनाइछ।
अनि जस बाटो चाहिँ राम्रो बनाएको छ।
हामी एकचोटि पानीपुरी खाएको थियौँ नि, कहाँ धुने
अनि समला राखिरहेको रहेछ।
जी नमस्ते।
मन्दिर गएर स्कुलबाट म त अझै आइपुग्नु भयो होला भन्दै थिएँ।
मन्दिर पनि जानुभएको थियो? ए
आउनु भित्र आइपुग्नु
ल हुन्छ,
गर्मी भयो होला।
भिडियो गर्दै आएँ त म त।
हुन्छ, नानीको फोटै हालेको छुइनँ, त्यही भएर
ए बाटो खतम रहेछ। नमस्कार। ढोकाडी।
नानीहरू चाहिँ
ल साथीहरू, अहिले चाहिँ रात पनि परिसकेको छ। अनि अघि मैले भनेको थिएँ नि सानो नानीको बर्थडे छ आज चाहिँ भनेर भनेको थिएँ मैले बिहानै। अनि त्यो बर्थडे चाहिँ यहाँ स्टार्ट हुन लागिसकेको छ। यहाँ पकाउने बनाउने कामहरू एकदमै चलिरहेको छ र यहाँनिर बर्थडेको तयारी, यहाँनिर बर्थडेको तयारी पनि एकदमै भइरहेछ। यहाँ चाहिँ बर्थडे गर्ल छिन् हाम्रो सानो नानी। ए यिनी हुन् बर्थडे गर्ल। त्यो नचलाउ बाबा, त्यो चलाउनु हुँदैन के, त्यो चलाउनु हुँदैन। एकदम राम्रो तयारी भइरहेछ। यहाँ डेकोरेसन पनि यसरी भइसकेको छ। उहाँ हुनुहुन्छ बर्थडे गर्लको मम्मी। दिदी स्वागत छ तपाईँलाई।
मम्मी केक निकाल्नु न।
केक अब आउँछ एकछिनपछि।
तपाईँले यहाँ
ल है त, अब चाहिँ फाइनल्ली बर्थडे पनि यहाँ सुरु हुन लागिरहेछ। अनि यहाँ सबैजना रेडी भएर बसिसक्नु भएको छ। यता सबै तयारी भइसकेको छ। यहाँ बर्थडे गर्ल बिचमा यहाँ बसिसकेकी छिन्। यहाँ सबै तयारी भइसकेको छ। र अब चाहिँ बर्थडे सुरु हुन लागिरहेछ। ल सुरु गरौँ होइन त अब। बाबु नचली बस्नु ल है। ल ल सुरु गरौँ। अनि
यो बाल्दिनु होइन, यसरी हो।
यसरी दुइटै बाल्नु।
अनि यहाँभित्र पनि हावा आएको।
ल happy birthday to you, to you, happy birthday, happy birthday, happy birthday to you. ओहो होइन तर यो अब चाहिँ त्यो बत्ती निकालेर अलग्गै राख्नु पर्यो।
यो सिप त उयो हो नि त।
बत्ती नमार्नु कि है।
यति हो कि राख्नु।
ल ठिक छ।
त्यो चाहिँ बलिरहेको छ, त्यत्तिकै बलिरहेको छ।
के गर्नु पर्यो?
सुरुमा तपाईँले स्टार्ट गर्नु पर्यो, त्यहाँदेखि झोलाहरूले
यहाँ
देऊ न।
आमालाई सिकाउँदैछु।
अनि त दिनु परेन त लु।
काट्ने भोलि
बाबा यसो गर त। ए काटिसकेको।
नमस्ते गर, नमस्ते। यो छोद्रे कपी हो।
अनि खोइ एउटा झोला, झोलामा हाल त।
झोला ल्याएर तँलाई ल त 10 रुपियाँ, गुइना पनि 10 रुपियाँ 10 रुपियाँ सबुला खोइ सबु।
तेरो झोला खोइ। यता यता यता। नजाने
प्रिन्सलाई टिका लाउनु लान मैले त्यसलाई पैसा दिएको छु कि मैले कुइना टिका लाउनलाई पैसा दिएँ, टिका लगाएर पैसा दिनु लाग्दा
सबैले राम्रो गर्नु। अनि खोइ केक काटेर दिनु पर्दैन? अनि खोइ त नि केक त।
के भयो अरे? पोलेछ हौ आफ्नो उसले।
भिउकोमा जाउँ न।
सलाइले चाहिँ बाल्नु पर्यो नि त, लाइटरले त पोलिहाल्छ नि।
काटेर दिउँ म।
मेरो अस्ति हेर्दैछ उसरी टेक्नु हुँदैन मामा।
अनि दिएको छैन उसलाई बर्थडे गर्ललाई दिएको त।
भेट्नुहुन्छ त धेरै पढ्नु, ज्ञानी हुनु ल, राम्रो मान्छे हुनु।
दिनु न उसलाई। यसलाई एउटा दिनु न एउटा।
मेरो त हात पोलिहाल्यो नि।
यो चाहिँ दिनु न। यो चाहिँ ला यो चाहिँ यसलाई दिनु न एउटा।
गुम्मै
यता यता सानो मान्छेलाई। सानो मान्छे।
कुशल ज्ञानी हुनु।
आमालाई नमस्ते गर बुहिनी। आमालाई नमस्ते।
आएको डबल खानु।
गर्दा हुन्छ कि पानी छ नि यहाँ
यहाँ मुनि छ, यहाँ हात चोप्नु न हुन्छ।
यत्तिकै।
केक सबलाई पुरा है काली।
खै बाबा लगाइदिउँ।
मलाई
ज्ञानी हुनु, असल मान्छे बन्नु ल।
मैले प्रायः सबैलाई दिइसकेँ जस्तो लाग्छ। सुस्ती भान्जीलाई दिए
सबैले लगाइदिउँ, लगाइदिउँ है भाइलाई।
दिएको छुइनँ, टिका लगाइदिनु हुन्छ हो? ए अन्त टिका लगाइदिनुहुन्छ क्या?
पैसा पनि यत्रो भइसक्यो, सामानहरू पनि यत्रो भइसक्यो।
कसलाई बाँकी?
लगाइदिन्छु नि।
अनि यहाँ एउटी मान्छे
ए यता ज्ञान हुनु, धेरै पढ्नु ल,
असल मान्छे हुनु।
असल मान्छे हुनु ल।
असल मान्छे हुनु है।
को को कोलाई लगाइदिनु हौ टिका चाहिँ? बसेका छन्। ल आइज भाइ।
खुट्टा
दुईटा हातले अहिले नमस्ते गर।
नमस्ते
यो कसको लागि?
नमस्ते
यो कसको लागि?
नमस्ते
यो कसको लागि?
नमस्ते
नमस्ते।
भाउजू, यो कसको लागि?
नमस्ते। कुन?
यो
ए यो लु हामी यो चाहिँ दुईजनाले टिका लगाइदिएको तिमीले हो र?
अँ लगाइदिए त।
मैले
नआएर कसको लागि भन्दैछ उहाँ।
भन्दा पहिला हो। लु हामी दुईजनाको तर्फबाट है यो चाहिँ। ल ल नमस्ते।
नमस्ते।
ल
उता राख पछाडि।
भाग्यमानी हुनु। अहिले खोलौँला। ए भाउजू
तिमीले कति बेला टिका लगाएको?
मैले तपाईँ सँगसँगै लगाइदिइहालेँ।
हातमा रङै लागेको छैन, टिका चाहिँ कति बेला?
भयो सबले लगाइसक्यो टिका, अब म मात्रै बाँकी।
पुष्पी यता पनि हेर।
त्यो
तपाईँ अलिकति
धन्यवाद।
लु ज्वाइँको पालि अब ज्वाइँ हुन्छ।
अँ अँ त्यहाँबाट
ए यहाँ केक खाँदै।
ल फाइनल्ली केक पाइसकेको छ है। यो चाहिँ ए नानीलाई खुवाउनै बाँकी छ नि। हजुर अँ होइन ठिक छ नि, केक खाने नि यस्तैमा।
कागजमा फाइनली लगाइदिइसकेको बुहारी?
लगाइदिइसकेको त।
बुहारीले त कति छिटो।
मेरो छोरी कहाँ भाग्यो हौ?
ल
ढिलो भयो
अरू होइन यहाँ बस्ने नानीहरूलाई केक दिएको हो?
अँ दिएँ त तपाईँले। अँ दिएको, खानु खानु तपाईँ खानु।
ए
दिइसकेको।
सबैलाई प्रायः दिइसकेँ त।
ल
पहिला पुरा गर।
अरू कसको बाँकी छ?
मैले मात्र खाएको छुइनँ अब केक।
अरू सबैलाई दिएको?
यो खाँदैन नि।
सबैले खानु,
पुष्पी केक खाऊ न ओइ।
मेरो छोरीलाई दिनु।
अघिदेखि दिएको त्यही छ त। चेरी पनि सब कसलाई? चेरी पनि दिइसकेँ मैले सबैलाई प्रायः केटाकेटीलाई।
आमालाई दिएको हो?
चित्त बुझाएको छु जस्तो लाग्छ।
दिदीले खानु भने
खाएँ त बाबा, खाएँ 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 भाइ खाएँ।
मलाई
दिएको होइन मैले। बर्थडे गर्ल हाई गरिदेऊ। आमा खाने?
गरेको भिडियो।
सबैलाई। आमा खाने आमा के? त भाइ नखाऊ धेरै, बिरामी थिएछ अरे, दबाई खाँदैछ अरे नि।
अह खाँदैन यसले, खाँदैन अब खाँदैन। म हेरिरहेको छु त, खाँदैन अब यसले। यसले जाति भएपछि खान्छ ल भाइ।
बहिनीले
सबैले लगाइदिइसक्यो।
बहिनीले।
ल साथीहरू, आज चाहिँ भोलिपल्ट बिहान हो। हजुरहरूले बर्थडेको भिडियो त हेरिहाल्नुभयो, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला विशेष गरेर। र अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ म यो भिडियोबाट छुट्टिन्छु। अर्को भिडियोमा भेट्नेछौँ हामी है त। Thank you.